नमस्ते, म दीपक सुवेदी। तपाईहरुलाई मैले एग्रोदीप युट्युब च्यानल मार्फत विभिन्न बिरुवाहरूको कसरी उत्पादन गर्ने भन्ने बारेमा देखाइरहेको थिएँ भने आज मैले यो धुपीको बिरुवा कसरी गराउने, यो बिरुवा अलिकति गाह्रो छ तयार गर्नको लागि, टाइम लाग्ने भएको हुँदाखेरि यसको बारेमा तपाईलाई मैले देखाउन गइरहेको छु कसरी र कुन विधिबाट लामो समयसम्म लाग्ने भए पनि तयार गर्न सकिन्छ, तपाईहरुले आफैले सिकेर काम गर्नुभयो भने सजिलो हुनेछ भनेर देखाउन गइरहेको।
झट्टै हेर्दा लाग्न सक्छ यो धुपी सानो उमेरको होला, तर यो सानो उमेरको होइन। यो धुपीको बिरुवा हुर्केर यसलाई ठुलो बनाउनको लागि धेरै समय लाग्छ। यो बिरुवाहरू हुर्काउन बहुत कठिन हुने हुँदा नर्सरीहरूमा पनि अलि ठुलो बनाइसके पछाडि मात्रै पाइने र एउटै साइजको नभई फरक फरक साइजको पाइने हुन्छ। यो कारण के भने धुपीको बिरुवा बिरलै हुर्काउन सकिन्छ, यसलाई लामो समयसम्म स्याहार गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि धुपी अलिकति महँगो बजारमा किन्दाखेरि र यो देख्दाखेरि पनि सानो देखिन्छ। तर त्यही जुन बजारमा पाइने नर्सरीमा बिक्रीको लागि राख्ने धुपी हो, त्यो धुपी तयार गर्नको लागि धेरै समय लागिसकेको हुन्छ। एग्रोदीप युट्युब च्यानलमा तपाईहरूलाई पुनः स्वागत गर्दछु र आज मैले तपाईहरूलाई देखाउन लागेको विषयवस्तु त बुझिसक्नुभयो। त्यसभन्दा पहिला यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको हौसलाले मलाई अझै प्रेरणा मिल्नेछ। भिडियो हेरिसके पछाडि र यसभन्दा पहिलाका भिडियोहरू पनि कस्ता छन् हेरिसके पछाडि प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट राम्रो छ भने सेयर गरिदिनु होला, किनभने कुनै न कुनै माध्यमबाट तपाईँहरूको सेयरको माध्यमबाट साथीहरूलाई यो मेसेज प्रवाह गर्न सकिनेछ। र तपाईँलाई अब प्रक्रियातिर लैजान्छु। यो धुपीको रुख हो। साउन भदौतिर यो धुपीको रुखमा गेडा टिप्ने अवस्था हुन्छ। तपाईँहरूले धुपीको रुख नजिकमा छ भने हेर्न सक्नुहुन्छ। यो जेठ वैशाख जेठमा फुलिसकेको हुन्छ। असार साउनमा, साउनको अन्तिमदेखि भदौसम्ममा यो पाकिसकेको हुन्छ, परिपक्व भइसकेको हुन्छ। धुपीको गेडा फल पाकिसके पछाडि त्यहीँभित्र नै टुसाउने, अङ्कुरण हुने र ती त्यत्तिकै मर्ने, ओइलाउने जाने किसिमको भएको हुँदा यसलाई त्यो समयमा नै टिप्न सकेर त्यो समयमा नै कलेक्सन गर्न सक्यो भने त्यसबाट बिरुवाहरू उत्पादन गर्न सकिन्छ। यो बिरुवाको लागि मेन भनेको धुपीको बिउ नै हो। यो बिउलाई टिपेर त्यसबाट फक्रिन अथवा अङ्कुरण हुन नपाउँदै त्यसलाई जम्मा गरेर राखेर यसलाई जमाउन सकिन्छ। तपाईँले देख्नुभएको छ यो सबै त्यही टाइममा भदौमा सुरु गरेको यो प्रक्रिया हो र यो प्रक्रिया कम्तीमा पनि 7 महिना लगाइसक्दा हामीले यसलाई एउटा गमलामा अथवा एउटा सानो नर्सरीबाट यसलाई एउटा पोलिब्यागमा राखेर हुर्काउन सक्ने अवस्थासम्म आउन सक्छौँ। यो बिउलाई सुरक्षित तरिकाले नफुट्ने गरेर फल काटेर त्यसबाट बिउ निकालिसके पछाडि त्यो बिउलाई कम्तीमा पनि 1.5 इन्च जति, 1 देखि 1.5 इन्च जति तल माटोमा पुरिने गरेर राख्नुपर्दछ। यसको 6 देखि 7 दिनसम्ममा त्यो बिउ अङ्कुरण भएर यसरी टुसा निस्किन सुरु गर्दछ। एउटा टुसा देख्नुभएको छ, यो सुरु भइसकेको छ टुसा निस्किन। र यसरी टुसा निस्किसके पछाडि यसलाई चाहिँ बढी सुक्खा पनि नहोस् र बढी हिलो पनि नहोस्। यसका जराहरू अलिकति पानी बढी भएमा कुहिने भएको हुँदाखेरि बढी चिस्यान हुन पनि हुँदैन, चिस्यान नहुने किसिमले यिनीहरूलाई जमाउनु पर्दछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले हरेक पटक हरेक तरिकाले कुन अवस्थामा लगाउँदाखेरि कसरी यसलाई चाहिँ चाँडो र राम्रोसँग उमार्न सकिन्छ भनेर प्रयास गरेको छु। यो लगभग एक महिनाको पात पलाइसकेको अवस्थाको बिरुवाहरू हो र यो चाहिँ 6-7 महिनाको, 6 देखि 7 महिना लाग्दासम्ममा यतिको अवस्थामा भइसक्यो। अब यो अवस्थामा भइसकेको धुपीलाई अब एकै ठाउँमा राखिराख्नु भएन। यसको जरा धेरै तल जाँदो रहेछ, किनभने मैले 7 इन्चको पोलिब्यागमा यी बिरुवाहरू जमाएँ, त्यसले माथि जति छ त्योभन्दा धेरै तल 3 इन्चभन्दा बढी लामा जराहरू तल माटोमा गइसक्ने हुँदो रहेछ। त्यही भएर यसलाई राम्रोसँग पाकेको कम्पोस्ट मल, कोकोपिट पाइन्छ भने, पाइँदैन भने त्यसमा हाम्रो नजिकमा भएको कुनै किसिमको काठको धुलो पनि प्रयोग गर्न सकिन्छ। घाँसको टुक्राहरू मिसाइएर राम्रोसँग मलेको माटोमा त्यसमा एमोनिया धेरै हाई नभएको, पाकिसकेकोमा एमोनिया हाई हुँदैन, नभएकोमा माटो तयार गरेर त्यसलाई पोलिब्यागमा भरेर त्यसमा राख्यो भने यसले चाहिँ सबैभन्दा राम्रोसँग जराहरू नकुहिसके पछाडि सबै बिरुवाहरू हुर्किन सक्छन्, हुर्किने गरेर तयार गर्नुपर्दछ। यो भाँडोमा देख्नुभएको छ काठको धुलो, बालुवा कम्पोस्ट गरेर मलिएको यो माटो हो। यसलाई चाहिँ पोलिब्यागमा भरेर यसलाई अब मैले जमाएको नर्सरी गरेको भाँडोबाट यता सार्न लागिरहेको छु। यो सार्ने प्रक्रियामा जरा नचुडिने गरेर पानीले राम्रोसँग भिजाएर त्यस पछाडि बिरुवाहरूलाई निकाल्नु पर्दछ। ती बिरुवाहरूलाई सकेसम्म घाम कम पर्ने, हावा राम्रोसँग चल्ने, घाम कम पर्ने, ओस्यान कम भएको ठाउँमा राख्ने र चिस्यानपन रहिरहने गरेर राख्नु पर्यो। त्यसरी राख्दाखेरि यसलाई मेन भनेको पानीको निकास हुनु पर्यो। त्यसमा पानी जम्नु हुँदैन। पानी जम्यो भने यसको जराबाट कुहिन सुरु हुन्छ। त्यसैले पानी नजम्ने गरेर यी बिरुवाहरूलाई लगाउनु पर्दछ। यसरी लगाइसकेका बिरुवाहरू हुर्किनको लागि टाइम लाग्छ। यो बिरुवा भनेको यसलाई कलमीबाट अरू माध्यमबाट तयार गर्नको लागि पनि धेरै गाह्रो अवस्था। त्यो अवस्थाले गर्दाखेरि यसको मेन भनेको बिउबाटै बिरुवा उत्पादन गर्नु हो र यो बिरुवा हुर्किन धेरै टाइम लाग्ने। तपाईँको एउटा गमलामा राखेर सो आउने अवस्थामा पुर्याउनको लागि यो बिरुवा कमसेकम 1 देखि 1.5 वर्ष लाग्न सक्छ। बजारमा हामीले यसलाई बेच्ने अवस्थामा पुर्याउँदाखेरि यो 1 वर्षदेखि 1.5 वर्षसम्म लाग्ने अवस्था रहेछ। मैले बजारमा बिरुवाहरू कहाँबाट आउँछ, कसरी उत्पादन गर्छ भन्ने बुझ्दाखेरि, नर्सरीमा बुझ्दाखेरि हामीले त बनाउँदैन, यो बाहिरबाट आउने हो भन्ने कुरा भयो। किन यो बाहिरबाट आउँछ, के रहेछ त भनेर मैले आफ्नै बगैँचामा भएको धुपीको रुखमा फल लागेको देखेँ। त्यो फललाई मैले कसरी हुन्छ योबाट के गरेर निकाल्न सकिन्छ भनेर हेर्दै जाँदाखेरि यो लामो समयमा मैले यसरी बिरुवा निकाल्न सकेँ। हेर्नुहोस्, यो बिरुवा यति लामो जरा छ, यति लामो, यति तल गएको छ, 3 इन्चभन्दा पनि तल, 3 इन्चभन्दा लामो जराहरू निस्किसकेको छ। यी जराहरू हामीले जमाउने बेलामा पनि एउटा ट्रे हुन्छ, बिरुवा जमाउने ट्रे, त्यो ट्रेमा जमाएमा जरा माथि हुने, यसलाई सार्नको लागि सजिलो हुँदो रहेछ। तर मैले के गर्ने भने एउटा ट्रायलको लागि गर्दै जाँदाखेरि कहिले थोरै कहिले धेरै त्यो बिउलाई पनि पटक पटक गरेर पाकेको सुकेको बढी न के ती सबै अवस्थाका बिरुवाहरूलाई हेर्न खोजेको हुँदा मैले चाहिँ यो ठुलो ब्यागमा राखेँ। यदि ठुलो ब्यागमा नराखिकन बनाउन सकियो भने हामीलाई सजिलो हुन्छ र अब आइन्दा दिनहरूमा त्यसरी पनि म प्रयास गर्छु हैन। अब यसरी तयार गरिसकिएका बिरुवाहरूलाई टाइम लाग्ने, हुर्काउन गाह्रो हुने हुँदाखेरि पनि अलिकति यो महँगो पर्छ भने हामीले आफ्नै गार्डनमा तयार गरिएका बिरुवाहरू, आफ्नै पौरखले तयार गरिएका बिरुवाहरूमा केही समय लागे पनि पुर्न सकिने भएको हुँदा र के अरे धेरैजसो यो व्यवसाय गर्छौँ भन्ने साथीहरूलाई पनि एउटा ज्ञान होला भनेर मैले यो भिडियो तयार गरेर सेयर गर्ने प्रयास गरेको छु। सबै साथीहरू माझ पुगोस्, उहाँहरूले पनि गर्न चाहनुहुन्छ। कतिपय व्यवसाय नै बनाउने साथीहरूले कलेक्सन गरेर बिउ ल्याएर आफैले पनि गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि टाइम लाग्छ, तर के हुन्छ एउटा रमाइलो र एउटा आत्मसन्तुष्टि चाहिँ मजाले हुँदो रहेछ। म आफैले काम गरेँ, आफैले बिरुवा हुर्काएँ होइन। यो मैले बेच्नको लागि बनाएकै बिरुवा चाहिँ होइन, मैले बनाउन सिकाउने तरिका मात्रै हो, बनाउन सिकाउनको लागि मात्रै गरेको हो। त्यसैले एउटा आत्मसन्तुष्टिको लागि पनि काम गरेको हुँदा रमाइलो लाग्यो। धेरै प्रयास गरेँ। दिनको एक टाइम यसलाई राम्रोसँग पानी स्प्रे गरिदिए पुग्छ। मलको व्यवस्था राम्रोसँग भएको माटो, कम्पोस्ट माटो प्रयोग गरिसके पछाडि बिरुवा पनि हुर्कन राम्रोसँग हुर्कन्छ भन्ने आशा लिएको छु। र यसलाई भनेको गार्डनमा पुग्ने अवस्थासम्म ल्याउनको लागि चाहिँ धेरै नै प्रयास गर्नुपर्ने भएको हुँदाखेरि एउटा एक्सर्साइज, घरमा काम गर्दाखेरि गमलाहरू सजाएर राख्न सजिलो, आफैले गरेपछि आफ्नो पौरखमा आफ्नो सन्तुष्टि, यी सबै कुराहरूले गर्दाखेरि पनि मैले यी बिरुवाहरू उत्पादन गरेको छु। मैले हरेक भिडियोहरू आफैले गरेका, कसैसँग सिकेर अरूसँगबाट गरेका छैन, आफैले गरेर कसरी गर्दा हुन्छ, के गर्दाखेरि हुन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने प्रयास गरेँ। र यो धुपीको कलमी बिरुवा पनि निकाल्न सकिन्छ, म प्रयासमा छु। यसको टाइम मिलेको छैन, कुन टाइममा गर्दाखेरि यो सबैभन्दा राम्रो हुन्छ, चाँडो यसले चाहिँ जरा पलाउने वातावरण बन्छ, म त्यसको लागि पनि तयारी गर्दैछु र त्यो भिडियो पनि मैले अवश्य लिएर आउनेछु। त्यो भिडियो पनि तपाईँहरूले हेर्नु पाउनुहुनेछ।
मैले हरेक पटक गरेँ हैन। अब साउनमा भदौमा टिपेर लगाइएको बिरुवा चाहिँ तयार गर्न सकिन्छ भने अब त्यो कलमी बिरुवाको लागि कति टाइम लाग्ने हो हेर्दैछु हैन। यी बिरुवाहरू यसरी तयार भइसकेका बिरुवाले एउटा सो गार्डनमा, घरमा, बरन्डामा जहाँ पनि राख्न सकिने सन्तुष्टि दिने भएको हुँदा सबै साथीहरूमाझ यो प्रस्तुत गर्न पाएको छु। यसमा बहुत आत्मसन्तुष्टि भएको छ। यी बिरुवाहरूले अति आनन्द दिइरहेको छ भन्दै साथीहरूसँग बिदा माग्छु। तपाईहरूले साथ दिनुहुनेछ। हस्, धन्यवाद।
अगाडि बढ्नुहोला र यो भिडियो कस्तो छ हेरिसके पछाडि तपाईहरूको प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।